ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
Nepali कांग्रेसका प्रवक्ता अर्जुन नरसिंह केसीले अहिले देखिएको राजनीतिक गतिरोधलाई समाधान गर्न नसकेमा मुलुक अनिश्चित मोडमा जाने बताउनु भएको छ। प्रकाशन समिति नेपाल बार एसोसिएसनले आज राजधानीमा आयोजना गरेको संविधान सभाका वर्तमान चुनौती विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै प्रवक्ता केसीले जनआन्दोलनको मुख्य लक्ष्य निरङ्कुशताको अन्त्य गरी लोकतन्त्रको स्थापना गर्नु मात्र नभई 11 वर्षसम्म चलेको युद्धको अन्त्य गर्नु पनि रहेको दावी गर्नुभयो।
आन्दोलनको मुख्य उद्देश्य चाहिँ एउटा निरङ्कुशता विरुद्धको लोकतन्त्रको निम्ति नेपाली जनता गाउँदेखि सहरसम्म, हिमाल पहाड तराईसम्म जसरी जुरुक्क उठेका थिए, त्यो जुरुक्क उठ्नु कारण चाहिँ नि लोकतन्त्र निरङ्कुशताको विरुद्ध मात्र थिएन। 11 वर्षसम्म भएको जुन हिंसात्मक द्वन्द्व थियो, जुन किसिमको रक्तरञ्जित सामाजिक अवस्था थियो, त्यसबाट मुक्ति पाइन्छ। अब माओवादी सहित 12 बुँदे सहमतिमा आएपछि एउटा निकास निस्किन्छ भन्ने पनि जुन आकांक्षा थियो।
सोही कार्यक्रममा नेकपा माओवादीका प्रवक्ता कृष्णबहादुर महराले कतिपय सवालहरूमा अन्य दलले नेकपा माओवादीलाई शङ्का गरे जस्तै नेकपा माओवादीले पनि अन्य दललाई शङ्का गरेको बताउनुभयो।
एउटा कमन आधार बनाएर, साझा आधार बनाएर त्यस आधारमा टेकेर जान सक्छौँ भन्ने विषयमा पनि हामी एकमत हुन सकेका छैनौँ। अरू दलहरूलाई नेकपा माओवादीप्रति आशंका छ भने ठिक नेकपा माओवादीको पनि अरू दलहरूप्रति आशंका छ केही विषयमा।
मुलुकका सामु थुप्रै चुनौती भएको उल्लेख गर्दै प्रवक्ता महराले चुनौतीको समाधानका लागि दलहरूले आवश्यक भन्दा कम तत्परता देखाएको धारणा व्यक्त गर्नुभयो। सञ्जीव बगाले, ANA.com.np।